गफ गरेर देश बन्छ? गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला, त्यो ढोल झम्टा एकछिन निभाइदिनु होला। गफ गरेर देश बन्छ? के गरेर देश बन्छ? काम, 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 काम मात्रै, काम मात्रै भन्नुहोस् त, काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै हो। विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ। चेतनाले मात्रै बन्दैन, पसिना बगाउन सक्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सबैजनालाई हार्दिक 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 आह्वान गर्न चाहन्छु, हार्दिक निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। चुनाव आयो, चुनाव आयो, के हो चुनाव? चुनाव होइन, election is an exam. Election, चुनाव भनेको परीक्षा हो है। असल र खराब, सही र गलत बीच छुट्याउन सक्ने तपाईँको चाहिँ नि एउटा के हो त भन्दाखेरि यो चाहिँ एउटा परीक्षा हो। यो पनि नाम कमाइदिने पुर्खालाई हामीले सगौरव सम्झन्छौँ आज, सम्झँदैनौँ? खोलादेखि खिलेकसम्म, लेकदेखि बेसीसम्म तपाईँको बारी बिराइदिने पुर्खालाई सम्झन्छौँ हामी। भोलि हाम्रो छोरा नातिले हाम्रो बाजे पुर्खा त थिए तर फटाहरू थिए, गफै मात्रै गरेर खान्थे, देश बचाउन सकेन, हामी यस्तो भयौँ भनेर हामीलाई धिक्कार नगरोस्। इतिहासले हामीलाई नधिक्कारुन् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो तरिकाले अब हामीले मत परिवर्तन गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीका मतियारहरू चाहन्छु, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देश मेरो हो भन्नुहोस् त सबैले, सबैले भन्नुहोस्, यो देश मेरो हो, म बनाउनेछु यो देश, यो देश हाम्रो हो, हामी बनाउनेछौँ यो देश। म हुँ सन्दाता, हामी हौँ सन्दाता। धन्यवाद, धन्यवाद। अब भोट हाल्ने बेलामा मलाई सम्झनुहोस्, दुःख परेको बेलामा अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको छु, तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नुको मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथिकोले गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो, यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पिर छ, मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई हाम्रो वचनको खाँचो छ, हाम्रो कसमको खाँचो छ है। देशलाई माया गर्नुहुन्छ तपाईँ? पक्का हो? ल, अब म यहाँहरू सबैजनालाई मैले यहाँहरू सबैजनालाई दाहिनेपट्टि हात राखिदिनको लागि अनुरोध गर्न चाहेँ। राख्नुभयो? ल, अब मैले जे भन्छु त्यही जोडले भन्नु ल। तपाईँको छाती तपाईँ यसरी गरेर यसरी यसरी दाहिनेपट्टि राख्नुहोस्, त्यो छाती दाहिने हात, दाहिने हात देब्रेपट्टिको छातीमाथि राख्नुहोस् सबैजनाले।
ल है, हजुर, शपथ ग्रहण जस्तै नाटक।
तपाईँको मुटु धड्किरहेको छ? तपाईँको मुटु धड्किरहेको छ, त्यसको अर्थ तपाईँ जीवितै हुनुहुन्छ। तपाईँ जीवित रहन्जेलसम्म यो देश जीवितै रहन्छ।
होइन, यो देश जीवित रहन्जेलसम्म तपाईँ जीवित रहने हो। त्यो सम्बन्धलाई स्थापित गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म जे भन्छु त्यो जोडले भन्नु होला है, त्यसपछि हामी नाच्छौँ, नाचेपछि फोटो खिच्छौँ। म आफ्नो नाम सबैले भन्नुहोला, सबैले आफ्नो नाम भन्नुहोला। सङ्खुवासभाको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको महाअभियानमा, देशभक्तिको निर्माण अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदाता। धन्यवाद। एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। अब हामी एउटा गीतमा छमछमी नाच्नेछौँ। सबैजना नजिक नजिक आइदिनु होला, त्यस पछाडि म तपाईँहरूसँग फोटो खिच्नेछु। ल प्राविधिक मित्रहरू, श्रम के अरे श्रम गरौँ नेपाली हो भन्ने गीत। ल।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो।
भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैको हात माथि है, माथि बस्नेहरूले ताली झरिन्छ है, होस गर्नु है फेरि। यहाँ तल आएर नाच्दा हुन्छ, नझर्नु होला। सबैको हात माथि, ताली ताली, अरू माथि बस्नेले ताली।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सरम
पार्टी र त्यो
पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।